नमस्कार आदरणीय दर्शक, जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिक, कूटनीतिक विकासको सम्भावना र चुनौती र आर्थिक क्रान्ति आजको आवश्यकता हो भनेर भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिनको लागि भोलि न्युयोर्क प्रस्थान गर्दै हुनुहुन्छ र आज बसेको नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकले सातवटै प्रदेशमा संयोजक तोकेको छ र पार्टीलाई छिटोभन्दा छिटो स्थानीय तहसम्म एकताबद्ध बनाउने निर्णय गरेको छ। र यतिखेर सबैको ध्यान छ संसदीय प्रतिसभाको। जसरी बैठकको कुरा गरिरहँदाखेरि संसदीय समितिहरूले पूर्णता पाएको छ र निर्विरोध निर्वाचित भएका छन् सभापतिहरू। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी देशको राजनीति विषयवस्तुमा पनि चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी विकास निर्माणमा निर्माण व्यवसायीहरूको भूमिका कतिको आवश्यकता छ र निर्माण व्यवसायीहरूले साँच्चीकै देशको विकास र समृद्धिमा कतिको टेवा पुर्याइरहेका छन् त। उनीहरूको महाधिवेशन चलिरहेको छ र भोलि नयाँ नेतृत्व चयन हुँदैछ। कसले बाजी मार्ला? यसपटक निर्माण व्यवसायी महासङ्घको अध्यक्ष को बन्ला? कसले जित्न सक्छ? किन राजनीति पार्टी हाबी भएको छ निर्माण व्यवसायी महासङ्घमा? काङ्ग्रेस र कम्युनिस्टको प्रतिस्पर्धा किन सुरु भयो निर्माण व्यवसायी महासङ्घमा? के व्यवसायी मान्छे छैनन् त्यहाँ? सक्षम मान्छे छैनन्? पोलिटिकल पार्टीकै चाहना अनुसार उम्मेदवार किन चयन भइरहेको छ? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ र प्रधानमन्त्रीले भन्नुभएको छ काम नगर्नेलाई म कारवाही गर्छु। साँच्चीकै निर्माण व्यवसायीहरूले काम नगरेकै हो त? किन काम गर्न सक्दैनन्? ठुल्ठुला ठेक्का लिन्छन् तर भनेको समयमा किन निर्माण हुन सक्दैन? कहाँ चुके ठेकदारहरू? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। धेरै विषयवस्तु छ। नेपाल आयल निगमले मूल्य फिर्ता लिइसकेको छ र अब गाडी सुचारू रूपले चल्ने भएको छ र यातायात व्यवसायी महासङ्घले पनि भोलिबाट बुकिङ खुला गर्ने सङ्केत गरेको छ। यसबारेमा पनि आज कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछाने हुनुहुन्छ।
नमस्कार।
जयराम लामिछानेजी, के छ हालखबर?
एकदम ठिक छ, व्यस्त छैन।
निकै व्यस्त हुनुहुन्छ
म पूर्व अध्यक्ष भएँ, हुँदैछु भोलिबाट। आजसम्म निवर्तमान अध्यक्ष, भोलिबाट पूर्व हुँदैछु।
होइन? तर तपाईँ त निर्णायक व्यक्ति हो नि त होइन निर्माण व्यवसायी महासङ्घमा?
निर्णायक व्यक्ति अधिवेशनमा जाँदा देशभरिबाट आएका प्रतिनिधिहरू निर्णायक हुन्, हामी त संयोजक मात्रै हौँ।
तपाईँ त काङ्ग्रेसी फेरि,
राजनीतिमा म काङ्ग्रेसी, व्यवसायमा म निर्माण व्यवसायी।
तर निर्माण व्यवसायी त राजनीतिक पार्टीमा लाग्दाखेरि पनि त विकास निर्माणलाई बढी ध्यान दिनु पर्ला नि तपाईँहरूले, होइन?
यसो छ,
प्यानल बनाएर चुनावमा जानुभयो किन?
मेरो नजरमा अहिले प्यानल बनेर गएको छैन, राजनीतिक प्यानल छैन, यो व्यावसायिक प्यानल
प्यानल बनिसकेको छ, राजनीतिक पार्टीको प्यानल छ,
होइन। यसमा हामी निर्माण व्यवसायीहरू होइन, हामी यो तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ, यदि छ भने नेपालको निर्माण व्यवसायी महासङ्घप्रति नेपालका राजनीतिक दलहरूले बुझे यसको महत्त्व भनेर बुझ्नुहोस्।
नेपाल कम्युनिस्ट पार्टीको, नेपाली कङ्ग्रेसको प्यानल छ, दुईवटा प्यानल छ।
किनकि निर्माण व्यवसायीहरूलाई ठेकेदार शब्दले सम्बोधन गरेर यिनको आवश्यकता छैन भन्ने राजनीतिक दलहरू होइन बुझ्नुहोस् न, भन्नेसँग मलाई सरोकार छैन।
अझै पनि तपाईँलाई ठेकदारै भन्छ नि पोलिटिकल पार्टीका नेताहरूले।
हामी निर्माण व्यवसायी हौँ। नजान्ने र मूर्खले ठेकेदार भन्छ, सभ्य व्यक्तिले हामीलाई निर्माण व्यवसायी भन्छ। असभ्य
ठेकदार र निर्माण व्यवसायमा के फरक छ भन्नुहोस् त?
ठेकेदार भनेको ठेक अङ्कमा काम गर्ने दार। जस्तो एउटा गाडी मेरो सडकबाट पास भयो भने 50 रुपियाँ उठाएर मलाई पैसा दे है भनेर भन्यो भने त्यो ठेकेदार भयो। वर्षभरि जाँडको चाहिँ नि गाउँभरिमा बन्ने जाँड र रक्सीको कति लिटर या कति माना रक्सी बन्छ त्यसको चाहिँ कर उठा भनेर ठेक लगाएर दिनेलाई ठेकेदार भनिन्छ। कुनै पनि देशमा निर्माण व्यवसायहरूलाई कन्स्ट्रक्सन इन्टरप्रेनर भनिन्छ।
तर हाम्रो देशमा किन ठेकदारको शब्दले चाहिँ उच्चारण गरिन्छ, सम्बोधन गरिन्छ, के कारणले भन्नुहोस् त?
यो ठेकेदार शब्द यसको आधार भने चाहिँ के कस्तो भन्नु होला भने नेपालमा निर्माण व्यवसायहरू बनाइएन, इतिहासको कुरा गर्दैछु म, बनाइएन र सरकारले निर्माण व्यवसायीको आवश्यकता चाहिँ नि देशको कानुनले महसुस गर्यो।
यसको आधार के हो?
निर्माण व्यवसायीहरू थिएनन्। यो म 22, 23, 24, 25 सालको कुरा गर्दैछु। अनि म नेपाल सरकारको कर्मचारी, कुनै एउटा मैले चिनेको व्यक्तिलाई निर्माण व्यवसायीको रूपमा उसले कागजमा उभ्याउनु पर्यो। अनि त्यसलाई ल्याइसकेपछि त्यो बेलामा निर्माण व्यवसायीको नेपाली शब्द नै थिएन। अनि यो ठेक लाग्ने कामहरू हुन्थे, खोलामा घाटगद्दीको ठेक लाग्थे, बाटोमा कर लाग्थ्यो, खसी बोकाको कर उठाउने ठेक्का हुन्थ्यो, होइन? त्यस्ता भएपछि अनि नबुझेको व्यक्तिलाई व्यवसायी बनाएर डमी व्यवसायी बनाएर नेपाल सरकारका कर्मचारीहरूले नियम कानुन पुर्याउनको लागि उसलाई ल्याए, काम सबै आफैले गरे, उसले सही गर्दै बापतमा केही पैसा दिएर पठाउन थाल्यो। उसलाई ठेकदार शब्द पनि के हो थाहा छैन, उसको काम भनेको सिर्फ दस्तखत गरिदिनु हुन्थ्यो, दस्तखत गर्दै बापत त्यो व्यक्तिले पैसा पाउँथ्यो। उसलाई ठेकदार भन्दा पनि पीडा हुँदैन थियो, व्यवसायी बन्नुपर्ने आवश्यकता थिएन है।
पैसा चाहिएको थियो उसलाई, किनभने पैसाको लागि तपाईँहरू ठेकदारमा रूपान्तरित हुनुभयो।
तर 2046 सालको परिवर्तन, नेपालमै 2033-34 सालबाट व्यावसायिक रूपमा केही घरानाहरूले काम सुरु गरिसकेपछि हामीले यसलाई चाहिँ हामी ठेकेदार होइनौँ, हामी व्यवसायी हौँ भनेर आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनको सफलता हामीले निर्माण व्यवसाय ऐन र नियमावली, नेपालमा सरकारले बनाएको ऐन र नियमावली छ, त्यो ऐन र नियमावलीमा कहीँ पनि ठेकेदार भन्ने शब्द छैन। त्यहाँ विकास निर्माणको संवाहकलाई निर्माण व्यवसायी भनिन्छ। त्यसकारणले ऋषिजी, तपाईँहरू जस्तो पत्रकारले पनि कानुनको सम्मान गरिदिनुहोस्, हामीलाई निर्माण व्यवसायी भनिदिनुहोस्।
किनभने देशको मन्त्रीदेखि प्रधानमन्त्रीले ठेकदार भन्ने हुन्छ होइन, तपाईँहरूलाई सम्बोधन गर्दाखेरि, भाषण गर्दाखेरि होइन, हेर्दाखेरि, निहाल्दाखेरि, बस्दाखेरि, कुराकानी गर्दाखेरि, किनभने तपाईँहरूले काम गरिदिनुहुन्न, तपाईँहरूलाई गाली गर्ने शब्द ठेकदार हो क्या।
त्यो बोलीचाली बिग्रिएको बोलीचाली अब यो चाहिँ तपाईँले पनि सुधार्नुपर्छ, तपाईँ जस्तो मिडियाले नि सुधार्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू जतिदेखि लिएर नागरिक समाजका मान्छेले सुधार्नुपर्छ। देशलाई समृद्धिमा लैजाने हो भने गलत काम गर्ने निर्माण व्यवसायीलाई गाली गर्नुपर्छ, तर उसलाई कारबाही पनि गर्नुपर्छ। तर सबैले खोज्ने कस्तो छ रमाइलो भन्नु होला भने राम्रा सडक चाहियो, विशाल एयरपोर्ट चाहियो, राम्रा पुल चाहियो, हाइड्रो पावर चाहियो, ट्राफिक के अरे ट्रान्समिसन लाइन चाहियो, खानेपानी चाहियो, भवन चाहियो, होइन?
पुल चाहियो राम्रो, भवनहरू चाहियो जयराम लामिछानेजी,
यहाँ त समृद्धिको लागि इन्फ्रास्ट्रक्चर चाहियो। इन्फ्रास्ट्रक्चर चाहिँ चाहियो, अनि इन्फ्रास्ट्रक्चर बनाउनेहरूलाई चाहिँ गाली मात्रै दिउँ, यो सारा नेपालीले बुझ्नु पर्यो।
किनभने तपाईँहरूले राम्रो बनाइदिएको भए आज तपाईँहरूलाई गाली गर्ने कम हुन्थ्यो नि।
ऋषिजी, म होइन,
भवन राम्रो बनाइदिएको भए, सडक राम्रो बनाइदिएको भए, पुल राम्रो बनाइदिएको भए
राम्रो बनाउनुको लागि ऋषिजी म तपाईँलाई के भन्न चाहन्छु भने काठमाडौँमा निजी क्षेत्रले बनाएको हयात होटल छ। हयात होटल प्रति स्क्वायर मिटर, स्क्वायर फिट बनाउनलाई तत्कालीन अवस्थामा 5000 रुपियाँ प्रति स्क्वायर फिट खर्च गर्यो हयातले, है। कसैको घर 500 रुपियाँ स्क्वायर फिटमा पनि बन्छ, जस्ताको टहरो र काठको टेका लगाएर। भनेपछि राज्यले कुन स्तरको निर्माण गर्ने भनेर एक मिनट हो, निर्माण
होइन, त्यसमा राज्यले मापदण्ड तयार पार्नुपर्छ भने तपाईँको भनाइ हो। कुन लेभलको घर बनाउने, कुन लेभलको सडक बनाउने भन्ने कुरा मापदण्ड तयार पार्नुपर्छ, बनाउनुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि सुन्नुहोस्।
व्यवसायीले राम्रो सडक बनाऊ भनेर के अरे कन्स्ट्रक्सनको प्रोजेक्ट बन्छ, त्यो राम्रो सडक बन्छ। नराम्रो भए पनि जनतालाई आँखामा झुक्क्याउनलाई चाहिँ नि देखिने मात्रै चिज बनाऊ, किलोमिटर धेरै बनाऊ भनेर सरकारले योजना तर्जुमा गर्यो भने
तर जयरामजी, तपाईँहरूले बनाएको सडक 3 महिनामा भत्किन्छ नि कालोपत्ती,
खराब। कुनै सडकको अवधि 50 वर्ष टिक्ने पनि हुन्छ, कुनै सडकको अवधि एक दिन पनि नटिक्ने हुन्छ।
किन त्यस्तो सडक बनाउनुहुन्छ? किन जनताको आँखामा छारो हाल्नुहुन्छ तपाईँहरू?
होइन, हामीले हालेको होइन, तपाईँलाई मैले भन्दैछु 10 टनको गाडी हिँड्नु पर्ने ठाउँमा 3 इन्चीको कालो पत्रे चाहिन्छ भनेर अन्तर्राष्ट्रिय मापदण्ड छ भने 10 टनको गाडी हिँड्ने ठाउँमा एउटा गिट्टी टाँसेर कालो पत्रे गरिन्छ भने त्यो बाटो भत्किन्छ। हेर्नुहोस्, अब नेपालमा निर्माण व्यवसायी हामीले बनाउने होइन, म आफै बन्ने होइन। मैले मेरो योग्यता यो यो छ, सरकारले तोकेको योग्यता मसँग पुग्यो, त्यसकारणले मलाई निर्माण व्यवसायको इजाजत पत्र दिनुहोस् भनेर सरकार कहाँ हामी अनुरोध गर्न जान्छौँ। सरकारले हाम्रो योग्यता पुग्यो कि पुगेन भनेर हेर्ने काम सरकारको हो, अनि मात्रै सरकारले हामीलाई इजाजत पत्र दिन्छ।
तर जयरामजी, तपाईँ अनुभवी व्यक्ति हो, गुणस्तरहीन सडक किन निर्माण हुन्छ, पुल किन निर्माण हुन्छ, भवन किन बनाउनुहुन्छ?
होइन, म यहाँ आउँदैछु त। अब निर्माण सुन्नुहोस् न, सिधा निर्माण व्यवसाय प्लिज म यहीँ आउँदैछु, मेरो प्रश्नको, तपाईँको प्रश्नको उत्तर।
किनभने सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् आज तपाईँले। कमी कमजोरी छ भने तपाईँले सच्याउनु पर्छ जयरामजी।
र नेपालमा के भयो भन्नु होला भने मैले अघि नै भनिसकेँ, सही गर्दै बापतमा पैसा पाउने व्यवसाय यसको इतिहासबाट भयो।
त्यसो भए यसमा कमिसन दिनुपर्छ तपाईँहरूले सबैलाई।
सुन्नुहोस् न, अब पुरा त भन्न दिनुहोस्। हिजोको दिनमा व्यवसाय नै थिएन, व्यवसायीबाट काम गराउनु पर्ने कानुन बन्यो देशमा, मैले इतिहासको कुरा गर्दैछु, पञ्चायतकालमा राजाको कालको कुरा गर्दैछु। तर बिस्तारै बिस्तारै हामी परिवर्तन भएर गएका छौँ। ऋषिजी, एउटा कुरा म तपाईँलाई के भन्छु भन्नु भने मेरो स्तर, नेपालको निर्माण व्यवसायको स्तर किन भारतमा सडक बनाउनेको जस्तो भएन र चाइनाको जस्तो भएन? तपाईँको प्रश्नमा म यही प्रश्न तपाईँलाई राख्छु भने तपाईँको प्राइम टेलिभिजन किन आज तक जस्तो छैन र किन चाइनाको सीसीटीभी जस्तो छैन?
अब हुन्छ, यो त सुरुवात हो प्राइम टिभी,
होइन, नेपालको निर्माण व्यवसाय पनि भारतको र चाइनाको
किनभने प्राइम टाइम टेलिभिजनले भोलि छ नि आज तकसँग, सिएनएनसँग, बीबीसीसँग पनि प्रतिस्पर्धा गर्न सक्ला, त्यो किसिमको जनशक्ति उत्पादन गर्न सक्ला।
डेफिनेटली सुन्नुहोस्, आजको दिनमा नेपाली निर्माण व्यवसायीहरूले पनि विदेशबाट आउने, भारतबाट आउने निर्माण व्यवसायहरूलाई परास्त गरेर नेपालको विकास निर्माणको काम हात पार्न थालिसकेका छन्, सुरु गरिसकेका छन्। हामीलाई गर्व लाग्छ, हामी नेपालको समग्र समाजभन्दा हामी।
होइन, तपाईँलाई गर्व लाग्छ, तर तपाईँहरूले बनाएको सडक आजको दिनमा छ नि हेर्दाखेरि कन्त बिजोग छ, खाल्टा खुल्टी छ, जनताले दुःख पाएका छन्, शास्ति छ जयरामजी धेरै ठाउँमा।
ऋषिजी, तपाईँले बुझ्नु पर्यो एउटा कुरा के भन्नु होला भने, मैले अघि नै भनिसकेँ, जस्ताको टहरोको घर बन्यो भने हुरी आउँदा बगाएर उडाएर लैजान्छ। मैले एकदम बुझ्ने भाषामा बोल्दैछु होइन। हयात जस्तो होटल ढलान गरेर त्यसको जग हालेर बनाइयो भने त्यो हुरी बतास र उसले लाँदैन। त्यसकारण हिजोको दिनमा नेपालको विकास निर्माणमा के थियो भने 46 सालको परिवर्तनपछि दिगो विकासको योजना बनाउनु भन्दा पनि क्वान्टिटी धेरै गरेर निर्वाचन जित्नको लागि योजनाहरू बनाइयो। त्यसको दोषी
तर तपाईँहरूले त राम्रो सुझाव दिनु पर्थ्यो राज्यलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई, राम्रो सडक बनाउनु पर्छ भनेर भन्नु पर्थ्यो नि सांसदहरूलाई, नेताहरूलाई, कर्मचारीहरूलाई,
सुन्नुहोस् न, हामीले बारम्बार होइन, भर्खरै हिजो प्रधानमन्त्रीज्यूले भाषणै गरेर जानुभयो, हिजोको जस्तो योजनाहरू बन्दैन, अब दिगो योजना बन्छ, तपाईँहरू गलत काम नगर्नुहोस्, तोकिएको काम तोकिएको समयभित्र तोकिएको गुणस्तरमा काम गर्नुहोस् भन्नुभएको छ उहाँले।
समयमा पुरा गर्नुहोस् भन्नुभएको छ। त्यो काम गर्न सक्नुहुन्छ तपाईँहरू अब प्रधानमन्त्रीले भनेअनुसार?
अब सुन्नुहोस्, किन तपाईँलाई मैले त्यत्रो भूकम्प जाँदा नेपालमा कतिवटा पुल भत्कियो, जापानमा कतिवटा पुल भत्किरहेको छ, म तपाईँलाई सोध्दैछु। इन्डियामा कतिवटा पुल के अरे भूकम्प जाँदा भत्कियो, इन्डोनेसियामा कतिवटा पुल भत्कियो, नेपालका भत्केका छन्? निर्माण व्यवसायीहरूले कमजोर कम हो। भारतमै पनि मेट्रो बन्दा बन्दै मेट्रोको स्ल्याब होइन हो, यो पप्पुसँग जोडिँदैन।
होइन, पप्पुले गरेको कामलाई लिएर आज आलोचना भएको छ नि चौतर्फी रूपमा,
हेर्नुहोस्, यो निर्माण व्यवसायसँगै जोडिन्छ।
तपाईँहरूको नाम पनि त जोड्यो नि त पप्पुसँग,
अब यसमा दुईटा कुरा छ हेर्नुहोस्, सरकारमा रहने पनि निर्माण व्यवसाय गर्ने पनि सबै खराब छन् पनि म भन्दिनँ, 100% सही छन् पनि भन्दिनँ। अब पप्पुको हकमा पप्पुले बनाएको पुल भत्कियो र पप्पुले बनाएका पुलहरू समयमा सम्पन्न भएनन् भन्ने समाचारहरू आइरहेको आयो।
धेरै आयो।
अब निर्माण व्यवसायमै म तपाईँलाई सोध्न चाहन्छु, कुनै निर्माण व्यवसायीले निर्माण कार्य गर्दाको बखतमा उसले प्रयोग गर्ने यन्त्र, उपकरण, निर्माण सामग्री हरेकको ल्याब परीक्षण, तपाईँको रगत जसरी परीक्षण गरिन्छ स्वास्थ्यको त्यसै गरी परीक्षण गरेर प्रयोग गर्नुपर्छ। जनशक्तिहरू त्यस्तै किसिमका हुनुपर्छ। त्यसका ठेली सबै तयार भएपछि हरेक चिज ठिक छ भनेपछि सिफारिस गर्ने र त्यो चेक गर्ने निकाय इन्जिनियर अथवा सम्बन्धित क्लाइन्टको इन्जिनियरहरू हुन्छ भनेपछि अब यहाँ दुईटा चिज हुन सक्छ हेर्नुहोस्। एक कि त पप्पुले कमसल सामग्रीहरू प्रयोग गरेर चाहिने डेप्थको फाउन्डेसन नबनाएर पुल भत्केको पनि हुनसक्छ। अर्को डिजाइन गर्ने मान्छेले त्यो खोलाको पानीको सतह के हो, त्यसको चाहिने फोर्स के हो, त्यसमा जम्मा हुने सिल्टहरू के हुन् भन्ने बारेमा पूर्व अध्ययन राम्रोसँग गरेको डिजाइन हुनुपर्छ। म यसमा विश्वस्त छु कि त कन्ट्र्याक्टरकै कमजोरी हो कि त डिजाइनको कमजोरी हो। यो कुरो मैले यो तपाईँको टेलिभिजनमा
जयरामजी, तपाईँले बारम्बार मलाई अन्तर्वार्ता दिँदाखेरि भन्नुभएको छ होइन, अहिलेको अवस्था ठ्याक्कै मलाई के बताइदिनुहोस् भन्दाखेरि आर्थिक लाभ तपाईँहरूको मुख्य एजेन्डा हो, पैसा कसरी कमाउने, निर्माण व्यवसायीहरूको ध्यान भनेको त्यतातिर केन्द्रित हुन्छ। राम्रो सडक बनाउने भन्दा पनि कति रुपियाँ, कति लाख, कति करोड कमिसन आउँछ एउटा पुल बनाउँदाखेरि भन्ने सोच तपाईँहरूमा छ नि त। फेरि
यो तपाईँहरूले गलत प्रचार गरिराख्नु भएको छ।
होइन, बाहिर त्यही चर्चा छ जयरामजी।
होइन, म तपाईँलाई सोध्न चाहन्छु, नेपालमा 50 वर्षदेखि शर्मा एन्ड कम्पनीले विकास निर्माणको काम गरिरहेको छ। सर, मैले एउटा साथीको उदाहरण लिएँ, मेरै कम्पनी पनि 35 वर्षको भयो। मेरो कम्पनीले राज्यलाई राजस्व कति तिर्यो, मेरो कम्पनीको सम्पत्ति कति छ जाँचबुझ गर्नलाई तपाईँहरूले आयोग बनाइदिनुहोस्। मैले राजस्व तिरेको बराबर मेरो चाहिँ सम्पत्ति छ कि छैन हेरिदिनु पर्यो। छैन रहेछ भने यो गलत अर्थ लाउनु भएन। पक्कै पनि हो, एउटा अरबौँको सिमेन्ट फ्याक्ट्री बन्छ, अरबौँको सिमेन्ट फ्याक्ट्रीमा एक बोरा सिमेन्टको अहिले 900 रुपियाँमा बिक्री हुन्छ, तपाईँहरूले त्यहाँ देख्नुहुन्न।
भारतमा 400 रुपियाँमा सिमेन्ट पाइन्छ, नेपालमा 900मा बेच्दा पनि पैसा कमाउनुको लागि भनेर तपाईँहरूले प्रश्न गर्नुहुन्छ। हामीमा के हुन्छ
तर ती सिमेन्टहरू तपाईँहरूले बढी प्रयोग गर्नुहुन्छ नि त, डन्डीहरू, छडहरू,
सुन्नुहोस् न, हामी कहाँ के हुन्छ भने अब तपाईँले के देख्नुहुन्छ भने 900 रुपियाँको सिमेन्ट बेच्यो, यसले त पैसा कमाएन। हामी कहाँ के देख्नुहुन्छ भने फलानु कम्पनीले 10 करोडको ठेक्का पायो, तपाईँहरूको आँखा त्यहाँ गयो कि। त्यस कारणले तपाईँहरूले त्यसै गरी समाचारहरू
किनभने तपाईँले 10 करोडको काम गर्दाखेरि 2 करोड नाफा पाउनुहुन्छ।
तपाईँले एउटा नेपालको सबभन्दा टप अडिटर ल्याइदिनुहोस्, 10 करोडको काम गरेर 2 करोड कुनै कम्पनीले, म त्यो खोलाइदिन्छु तपाईँहरूलाई।
तर मलाई धेरैले भनेका छन् जयरामजी,
यो तपाईँहरू जस्तो पत्रकारहरूले व्यापक चाहिँ नि गलत प्रचार प्रसार गरिदिएर हामी देशका निर्माण व्यवसायहरूलाई बदनाम गर्दै हुनुहुन्छ।
होइन होइन जयरामजी, धेरैले भनेका, सुन्नु सुन्नु, पत्रकारलाई गाली नगर्नुहोस् तपाईँ, किनभने सुन्नुहोस् है, तपाईँहरूले गलत काम गर्नु भएको छ भन्ने जस्टिफाई गरेको मैले
नेपालका निर्माण व्यवसायीहरूले गलत काम गर्नै पाउँदैनन्, किनकि होइन, सुन्नु न,
होइन, तपाईँले नगर्नु भयो होला, अरूले कति गरिरहेको छन्, तपाईँ अरूको पनि सबै जिम्मेवारी लिन सक्नुहुन्छ।
होइन मैले जिम्मेवारी छैनन् म, तर सुन्नुहोस् न,
आज सबै ठेकदारहरू राम्रा छन्, अनि तपाईँ कारवाही गर्न सक्नुहुन्छ गलत काम गर्नेलाई? जयरामजी होइन, सिधा प्रश्न उत्तर दिनुहोस् ल। गलत काम गर्नेलाई तपाईँहरूले छ नि प्रोत्साहन गर्नुहुन्छ कि कारवाहीको लागि सिफारिस गर्नुहुन्छ?
म तपाईँसँग भन्छु, कारवाही गर्नुपर्छ गलत काम गर्नेलाई।
खोइ त कारवाही भएको अहिलेसम्म?
कारवाही मैले गर्ने हो, कारवाही
तपाईँले सिफारिस गर्नु भएको छ निर्माण व्यवसायी महासङ्घमा बसेर?
महासङ्घले सिफारिस गर्ने हो। नेपालको कानुन त्यो छ, कानुन बुझेर कुरा गर्नुहोस्।
होइन, तपाईँले भन्न सक्नुहुन्छ नि त, गलत काम गर्नेलाई तपाईँले भन्न सक्नु,
सुन्नुहोस् न, यहाँ तपाईँलाई भन्ने मौकै दिनुहुन्न, तपाईँ एक्लै बोलिराख्नुहुन्छ, मैले के बोलौँ? सुन्नुहोस्, नेपालमा विकास निर्माणमा तीनटा अङ्ग समावेश हुन्छन्। मैले अघि तपाईँलाई भन्दै थिएँ, सरकार, इन्जिनियर, निर्माण व्यवसायी। निर्माण व्यवसायीले कमसल काम गर्यो भने उसको कामको भुक्तानी दिइँदैन, कानुनमा लेखेको छ, कानुनमा लेखेको छ, उसलाई भुक्तानी, त्यो कामको भुक्तानी नै दिइन्न।
तर तपाईँहरू नेताहरूलाई गएर चाकरी गर्नुहुन्छ नि त, प्रधानमन्त्रीलाई भन्नुहुन्छ, मन्त्रीलाई भन्नुहुन्छ, हामीलाई पैसा दिनु पर्यो, तपाईँलाई बरु कति प्रतिशत चाहिन्छ हामी छुट्याइदिन्छौँ भनेर भन्नेहरू छ नि।
गर्दैनौँ, गरेर हुन्छ कानुन होइन, कानुनभन्दा माथि नेता हुन्छ।
होइन, हाम्रो देशमा कानुन छ नि, कसैले पालना गरेका छैन जयरामजी।
कानुन सुन्नुहोस् न, कानुन प्रयोग गर्ने नेपालको निर्माण व्यवसायी महासङ्घ कि नेपाल सरकार कि कसले प्रयोग गर्नु पर्यो? तपाईँ प्रयोग गर्ने साथीहरू निकायसँग कुरा गर्नुहोस् न।
होइन, म नेताहरूलाई सोधिरहेको छु, प्रधानमन्त्रीलाई सोधिरहेको छु, मन्त्रीलाई सोधिरहेको छु।
निर्माण व्यवसायी महासङ्घले कानुन प्रयोग गर्दैन, उसलाई दिएको अधिकार मात्रै प्रयोग गर्छ।
होइन होइन, तपाईँहरूले अधिकार प्रयोग गर्दा पनि आजको दिनमा नाफामूलक कसरी काम गर्ने, फाइदा कसरी लिने भन्ने तपाईँहरूको सोच हुन्छ बिहानदेखि बेलुकासम्म।
हो, सुन्नुहोस् न, तपाईँको सोचमा कहाँ जानुपर्छ भने नि ऋषिजी, सबभन्दा पहिला तपाईँको सोचमा कहाँ जानु पर्यो भन्नु होला भने नेपालको निर्माण व्यवसायीले 5 लाख रुपियाँ लगाएर निर्माण व्यवसाय सुरु गर्यो, उसले 5 लाखको काम पनि गर्यो, उसले 50,000 रुपियाँ कमाउनुपर्छ भन्ने, अनि उसले नेपालको निर्माणको क्षमता बढाउँदै जान्छ। तपाईँहरूको ले 5 लाखको काम लिँदाखेरि ऊ 1 लाख घाटामा जाओस् भनेर भन्नुभयो भने त्यो निर्माण व्यवसाय पलायन हुन्छ, त्यसको 10 जना उसको कर्मचारी र कामदारहरू नेपालबाट बेरोजगार हुन्छन्। यो राज्यमा योगदान दिने उद्योग हो। त्यसकारणले तपाईँहरूको दृष्टिकोण परिवर्तन हुनु पर्यो।
होइन, राज्यमा तपाईँहरूको भूमिका छ विकास निर्माणमा, तर आज आएर तपाईँहरू चुकिरहनु भएको छ, तपाईँहरूले कमी कमजोरी गरिरहनु भएको छ जयरामजी।
सुन्नुहोस् न, अनि तपाईँले हावादारी रूपमा होइन, मलाई प्रमाण दिएर भन्नुहोस् होइन, 10 करोडको ठेक्का गरेर 2 करोड कसले कमायो, एउटा प्रमाण दिइदिनुहोस् न प्लिज।
होइन, हावादारी भनेको होइन, म तपाईँलाई होइन धेरै प्रमाण दिन सक्छु, सुन्नुहोस् है, जस्तो सुन्नुहोस्, धेरैले कमाएको छ, म ती मान्छेको नाम यहाँ भन्न चाहन्न, मलाई उनीहरूले वृत्तान्त दिएका छन्,
अब त्यस्तो छ भने त्यो गलत हो। हामी निर्माण व्यवसायीको सरकारले तोकिदिएको नाफा 15% छ, त्यो नाफा होइन, ओभरहेड भन्छ। त्यो ओभरहेड भनेको चाहिँ के हुन्छ भन्नु होला भने हाम्रा कर्मचारीका तलब, हामीले व्यवस्थापन गर्ने घर, हाम्रा लागि चाहिने गाडी लगायत सम्पूर्ण खर्च। म कसरी भन्छु भने यो पानीको एक बोतल मैले किन्न पर्यो भने पसलको मूल्य 25 रुपियाँ, अनि निर्माण व्यवसायीले यो तपाईँलाई चाहिँ नि बनाएर सप्लाई गरेर दिनु पर्यो भने मैले यो 25 रुपियाँमा किन्ने, ढुवानी गर्दाखेरि मेरो कति पैसा लाग्छ ठ्याक्कै त्यति पैसा जोड्ने, त्यसमा 15, यदि यो चाहिँ नि के अरे 25 रुपियाँको भयो भने 15% चाहिँ नि ओभरहेड भनेर सारा खर्च जोडेर दिएको, 20% कसैले चाहिँ नि 15% ओभरहेड दिएको ठाउँमा 20% कमायो भने पक्कै पनि त्यहाँनिर चाहिँ कमसल काम गर्यो, क्वालिटी चोर्यो या निर्माण सामग्री जति हाल्नुपर्ने हालेन।
किनभने मलाई धेरैले भनेका छन् जयरामजी, हामीले कर्मचारीलाई दिनुपर्छ, नेतालाई दिनुपर्छ, विभिन्न ठाउँमा पैसा दिनुपर्छ, तपाईँलाई थाहा छ, तपाईँले त बुझ्नु भएको छ, अध्ययन गर्नु भएको छ, तपाईँ त लामो समय यसमा क्रियाशील व्यक्ति पनि हो।
मैले तपाईँलाई भनिसकेँ त्यो
पैसा नदिकन काम हुन्छ हाम्रो देशमा? तपाईँ भन्नुहोस् त, आजसम्म सुन्नुहोस् न,
2018 सालदेखि 22 सालसम्म निर्माण व्यवसायीलाई सही गराएर पैसा दिने बेलादेखि निर्माण क्षेत्र भनेको सबैले पैसा उठाउने क्षेत्रको रूपमा चाहिँ नि यो परिचित छ। यसलाई चाहिँ नि अब हामीले तोड्नुपर्छ।
त्यो तोड्न सकिन्छ त्यो जालो?
यो कि त हामीले पेसा छोड्नुपर्छ होइन, म त कहाँनिर तयारी छु भन्नु होला भने म पेसा छोड्न पनि तयार छु। पेसा गरी गरिकन गाह्रो हुँदो रहेछ। मलाई धेरै कार्यालयका चाहिँ नि हाकिमहरूले यो के अरे मिडियामा चाहिँ नि सत्य तथ्य बोल्न थाल्यो, यसलाई दुःख दिनुपर्छ भनेर मैले बनाएका पुलमा बजेट हालेका छैनन्, मेरो कुनै उनीहरूले डिजाइन गलत गरिदिएको कारणले त्यो समय थप्नुपर्नेमा समय थप नगरेर दुःख दिएका छन्। मैले त प्रण गरेको छु, म यो व्यवसाय छोड्छु, तर यो व्यवसायभित्रको धमिरा कहाँ छ त्यो देखाएर छोड्छु, चाहे म सहिद हुन परोस्, सहिद हुन तयार छु।
जयरामजी, पछिल्लो समय हाम्रो देशमा अब निर्माण व्यवसायी महासङ्घको कुरा गर्दाखेरि यो निकममा भयो, किनभने पोलिटिकल पार्टीले यसको उम्मेदवार तय गर्छ। यसपटक पनि नेपाली कङ्ग्रेसले रवि सिंहलाई अगाडि बढायो।
गलत,
गलत नभन्नुहोस् है, मसँग प्रमाण छ।
गलत, एकदमै गलत हो।
बालकृष्ण खाँड बस्नु भएको थियो मिटिङमा, तपाईँलाई थाहा छ।
बस्छन् नि त। सुन्नुहोस् न, म तपाईँलाई के,
सुरेन्द्र पाण्डे बस्नु भएको थियो, इन्द्र बानिया बस्नु भएको थियो रवि सिंहलाई उम्मेदवार बनाउनलाई,
म तपाईँलाई चाहिँ नि एउटा यसलाई होइन, मैले तपाईँले भनेको कुरा होला होइन, यसलाई म नकार्दिनँ, तर मलाई चाहिँ नि यति हर्ष र खुसी लागेको छ, यति हर्ष र खुसी लागेको छ ऋषिजी, निर्माण व्यवसायीहरूलाई भेट्यो भने, दिउँसो भेट्यो भने नेताहरूले चिनिया छैन भन्थे, राति मात्रै भेट्थे।
बहादुर सिंह तामाङ बस्नु भएको थियो।
कर्मचारीहरूले ए ठेकदार साहब भनेर बोलाउँथे। मलाई त गर्व लागेको छ। यदि त्यो हो भने यक्षध्वज कार्कीलाई कम्युनिस्टको चाहिँ नि, सुन्नु न, म तपाईँलाई भन्छु कि कम्युनिस्ट पार्टीको यक्षध्वज कार्की उम्मेदवार हुनुभयो, रवि सिंह या अरू कोही काङ्ग्रेस पार्टीको उम्मेदवार हुनुभयो, अर्को कोही राप्रपाको उम्मेदवार भयो भन्दा त ओहो, निर्माण व्यवसायको महत्त्व अब राजनीतिक दलले बुझ्न थालेछ।
हो, नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार यक्षध्वज कार्की।
निर्माण व्यवसायलाई भेट्नु हुँदैन भन्नेहरू, भेट्दाखेरि चिनिया छैन भन्नेहरू अब चाहिँ नि हाम्रो महत्त्व बुझेर उहाँहरू आउनुभएछ। यदि त्यसो भएछ भने हामी निर्माण व्यवसायहरूले यसरी व्यवस्थापन गर्छौँ, उहाँहरूको दबाब हामी स्वीकार्दैनौँ। हामी हाम्रो निर्माण व्यवसायी महासङ्घलाई 2046 सालमा चाहिँ नि प्रजातन्त्र पाएपछि हामीले बनाएको संस्था आज 77 जिल्लामा छ, 7 प्रदेशमा छ, एसोसिएटको रूपमा छ, महासङ्घको आफ्नै भवन छ, आफ्नै सचिवालय छ, देशभरि यो फैलिएको छ। अब यसको महत्त्व राजनीतिक दलहरूले बुझे। कस्तो हुन्छ भने समुद्रभित्र मोती छ छैन भन्ने बित्तिकै थाहा पाउँ, पत्ता नलाग्दा
तर पोलिटिकल पार्टीको इन्ट्रेस्ट त बढी देखियो नि त तपाईँको महासङ्घमा,
यो नराम्रो कुरा होइन। त्यो हामीलाई च्यालेन्ज हो, त्यो हामीलाई खुसी पनि हो। यसमा अब आउने नेतृत्वले व्यवस्थापन गर्छ। हामी जस्ता इमान्दार मान्छेहरू छौँ, हेर्नुहोस् धेरै छौँ निर्माण व्यवसायमा इमान्दार मान्छे।
किनभने काङ्ग्रेस र कम्युनिस्टको साझा संस्था निर्माण व्यवसायी महासङ्घलाई बनाउन सकिँदैन।
होइन, म तपाईँलाई भन्छु निर्माण व्यवसायी यति विवेकशील र व्यवहारिक छन्, सिङ्गो काङ्ग्रेसका उम्मेदवार पनि जित्दैनन्, सिङ्गो कम्युनिस्ट, काङ्ग्रेस र कम्युनिस्ट राप्रपाको चाहिँ इँटा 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 बनाएर त्यो निर्माण व्यवसायी महासङ्घको
अनि तपाईँले किन प्यानल बनाउनु भयो त? काङ्ग्रेसको प्यानल रवि सिंहको नेतृत्व बनाउनु भएको होइन तपाईँले?
हामीले बनाएको छैन, मैले बनाएको छैन, म त्यसमा इन्भल्भ
तपाईँ त्यसमा सहभागिता जनाउनु भएको छैन?
छैन छैन। निर्माण व्यवसायी महासङ्घका मान्छेहरू लाग्यो इन्ट्रेस्ट पार्टीको हुनु भनेको कुरा। र अब मलाई ऋषि धमलाको टेलिभिजनमा आएर बोल्न मलाई इन्ट्रेस्ट भयो नि, तपाईँको महत्त्व भएर बोल्न आयो होला नि त म। अब जयराम लामिछाने जस्तो ठेकदारलाई किन ल्याइस् भनेर कसैले सोध्यो भने तपाईँसँग जवाफ छ त्यो? तपाईँ खुसी हुने कि दुखी हुने जयराम लामिछाने आयो भनेर?
म त खुसी हुन्छु।
पार्टीहरू हामीप्रति आकर्षित भयो भने हाम्रो एउटा जित भयो, म यसरी लिन्छु।
म केही समयको विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।
प्रवेश गरेको छ। घोषणा गर्दछु।
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु जयराम लामिछानेजी।
धन्यवाद, धन्यवाद।
अब हामीले विकासको कुरा गरिरहँदाखेरि, नेतृत्वको कुरा गर्दाखेरि यसपटक कसले बाजी मार्ला निर्माण व्यवसायी महासङ्घमा? को बन्ला विजेता?
निर्माण व्यवसायीहरूको नेता विजेता बन्छ,
को हो त त्यो नेता? तपाईँले देखेको नेता, एकदम सक्षम नेता,
जसले नेपाल आमा बुझेको छ, जसले निर्माण उद्योग बुझेको छ, जसले सानाभन्दा साना व्यावसायिक र यो देशको व्यवसाय, निर्माण व्यवसाय विदेशीहरूले खाइराखेका छन्, त्यसलाई नेपालीको पोल्टामा ल्याउन सक्ने व्यक्ति नै जित्छ। म होइन, यो होइन, त्यो सामर्थ्य भएकोलाई भोलि मेरो एउटा भोट जान्छ
त्यो व्यक्ति को हो त? तपाईँले भनेको व्यक्ति, त्यो गर्न सक्ने सामर्थ्य भएको, पहुँच भएको, प्रभाव भएको, तपाईँको भोट कसलाई जान्छ भन्नुहोस् न त आज त।
होइन, त्यो व्यक्ति त्यो
होइन, तपाईँले बताउनै पर्छ जयरामजी, किनभने तपाईँ काङ्ग्रेस समर्थक हो।
होइन। निर्माण व्यवसायमा म व्यावसायिक व्यक्तित्व चुन्छु, त्यसमा रवि सिंह पनि हुनसक्छ, रामशरण देउजा पनि हुनसक्छ, के अरे यक्षध्वज कार्की पनि हुनसक्छ, पुरुषोत्तम मानन्धर पनि हुनसक्छ।
किन चारजना व्यक्ति आए त?
यो संस्थाको महत्त्व बढेकोले
काङ्ग्रेसमा पनि दुई फ्याक्सन भएछ,
होइन, त्यो काङ्ग्रेसको फ्र्याक्सन होइन। तपाईँको प्लिज तपाईँ सतहमा नबुझिदिनुहोस्, मैले भनिसकेँ।
दुईवटा प्यानल भएछ काङ्ग्रेसमा कम्युनिस्टमा, किन यस्तो हुन्छ भन्नुहोस् न? होइन होइन, मैले वास्तविकता कुरा गरेको, जनता जान्न चाहन्छ। तपाईँ भन्नुहोस् न, चारजनामा को बन्छ विजेता?
सुन्नुहोस्,
अब
मैले व्यक्तिको नाम तपाईँले अघि भन्नुभयो, मैले यो व्यक्तिको नाम लिन सक्दिनँ, म पनि व्यक्तिको नाम लिन्न।
किन नलिने व्यक्तिको नाम?
सुन्नुहोस् न, जसलाई मैले भोट हाल्छु
होइन, तपाईँ कसलाई भोट हाल्नुहुन्छ भोलि भन्नुहोस् न, आज घोषणा गर्नु।
निर्माण व्यवसायीहरूको नेतालाई भोट हाल्छु, चारैजना मध्ये उत्कृष्ट नेतालाई हाल्छु।
नेता को हो त भन्नुहोस् न, उत्कृष्ट नेता को हो त भन्नुहोस्।
उत्कृष्ट नेता अहिले गोप्य छ, म मिडियामा जान चाहन्न।
कसरी गोप्य छ? तपाईँ भोट मागिरहनु भएको छ, भेलामा सहभागी भइरहनु भएको छ।
मैले मागेको छैन, मैले भोट मागेको छैन।
लामिछानेजी,
894 जना जुन चाहिँ नि नेपालका 12,500 भन्दा बढी निर्माण व्यवसायीहरूले चुनिएर आएका नेताहरू 894 जना छन्। 894 जनाबाट तपाईँको त्यहाँ 54 पदमा भोलि चाहिँ नि भोट हुँदैछ। अध्यक्षको मात्रै कुरा नगर्नुहोस्, 54 पद, एउटा पदमा 3.5-4 जनाको हाराहारीमा चाहिँ उम्मेदवारी छ, 200 जनाभन्दा बढ्ताको उम्मेदवारी छ। भनेपछि हामीले नेता कसलाई मान्छौँ भन्नु होला भने 894 जना जो प्रतिनिधि भएर आउनुभएको छ तिनै नेता हुन्। अध्यक्षको लागि 4 जनाले उम्मेदवारी दिए भन्दैमा 4 जना मात्र ती मात्रै नेता हुँदैन। त्यहाँ नेता बन्नको लागि एउटा कुरा के हुन्छ भने एउटा बस चलाउनको लागि बसको ड्राइभर हुन्छ, त्यसको मेकानिक्स हुन्छ, त्यसको खलासी हुन्छ, त्यसको टिकट काट्ने काउन्टरको मान्छे हुन्छ, त्यसलाई ग्यारेज व्यवस्थापन गर्ने मान्छे हुन्छ। भनेपछि त्यो इन्टायर टिम is our नेता। कहिलेकाहीँ ड्राइभर अलि कमजोर पर्ला तर मेकानिक्स राम्रो भइदियो भने त्यो गाडी एक्सिडेन्ट हुँदैन। हामी यो मामलामा
त्यसो भए काङ्ग्रेस र कम्युनिस्टको प्रतिस्पर्धा छ यसपटक।
काङ्ग्रेस र कम्युनिस्ट भन्नुहुन्छ भने तपाईँले, म त त्यो भन्दिनँ। नेपाल निर्माण व्यवसायी महासङ्घ सबै राजनीतिक दलको संस्था हो, तर कुनै पनि राजनीतिक दलको संस्था होइन। त्यो गर्नको लागि कङ्ग्रेसका मान्छे पनि जित्नुपर्छ, कम्युनिस्टका मान्छे पनि जित्नुपर्छ।
विशुद्ध सामाजिक संस्था, व्यवसायी संस्था तपाईँले बनाउन सक्नु भएन निर्माण व्यवसायी महासङ्घलाई।
होइन, विशुद्ध व्यावसायिक बनिराखेको थियो, किन थिएन?
कसरी बन्यो खोइ? आज त त्यसको चाहिँ अस्तित्व सङ्कटमा परिरहेछ निर्माण व्यवसायी महासङ्घ।
यो सुन्नुहोस्, सङ्कटमा पर्नु कारण छ। हाम्रा आदरणीय जो अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई गोली हानेर मारिएको छ। कस्तो होला एउटा कुनै घरमा त्यसको अभिभावकलाई गोली हान्ने भने
कसले गोली हान्यो भनेर पत्ता लगाउनु भयो तपाईँहरूले,
होइन, त्यो त नेपाल प्रहरीले लगायो। हामी नेपाल प्रहरीको गुहारमा गयौँ।
तर गोली हान्न लगाउने मान्छे को हो तपाईँहरूलाई थाहा छ? आज
गोली हान्न लगाउने मान्छे होइन सकिन्छ,
ठ्याक्कै भन्न सक्नुहुन्छ? उहाँको धर्मपत्नीले तपाईँहरू कहाँ आएर रोइरहनु भएको छ,
होइन, गोली हान्न लगाउने मान्छे हत्या गरेर पनि पैसा कमाउनु खोज्नेहरू ग्रुपकै मान्छे हो। त्यो कुरो नेपाल प्रहरीलाई थाहा छ,
तर सार्वजनिक भएन आजसम्म।
गरेको छ नि त। किन मान्छे ल्याएर तपाईँको चाहिँ नि थुनेरै राखेको छ, मेन मान्छेलाई त थुनेर राखेको छ।
होइन, गोली हान्नेलाई थुनेको छ, तर कसले भनेर उसले गोली हान्यो
के होइन, त्यो मान्छे त आइसक्यो त जेलमा होइन।
आएको छैन। उहाँको धर्मपत्नीले मलाई भन्नुभएको छ कसरी मारियो, किन मारियो भन्दा पनि कसले मार्न लगायो, लौ न ऋषि धमलाजी त्यो बताइदिनु पर्यो भनेर।
के कसले मार्न लगायो भन्ने कुरो नेपाल प्रहरीले मलाई लाग्छ पत्ता लगायो, तर केही मान्छे त्यसका चाहिँ मतियारहरू अझै पनि बाहिर छन्।
तपाईँहरू असुरक्षित हुनुहुन्छ आजको दिनमा निर्माण व्यवसायीहरू?
म पनि असुरक्षित छु, तपाईँ पनि असुरक्षित हुनुहुन्छ, हामी दुवैजना असुरक्षित छौँ।
तपाईँलाई दबाब आउँछ चौतर्फी रूपमा, धम्कीहरू पनि आउँछ।
आउँछ तपाईँलाई नै, तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ।
तपाईँलाई कस्तो किसिमको धम्की आउँछ?
म भन्छु तपाईँलाई, तपाईँ भन्नुहुन्न।
होइन, बताउनुहोस् न, तपाईँलाई कस्तो धम्की आउँछ?
होइन, पैसाले यो गर यो गरिनस् भनेदेखि चाहिँ नि जे पनि हुनसक्छ।
मारिदिन्छु भनेर भन्छन्।
मैले भने आइजु, म त मर्नैको लागि जन्मिया हो, सधैँ बाँच्नको लागि जन्मिया होइन। मलाई के चिन्ता छ त्यसमा?
तपाईँ कसरी धम्की दियो भने पैसा दिनुहुन्न,
म दिँदै दिन्न।
तर त्यस्तो मान्छेहरू त आछ तपाईँलाई फोन गर्नेहरू छन्।
होइन, धेरै थिए पाखा लागेर बसेका छन्। म तिनीहरूसँग सम्झौता गर्दिनँ, एक रुपियाँ खर्च गर्नेवाला छैन।
कुनै बेला तपाईँलाई खतरा पनि त होला नि त।
त्योसँग मलाई चिन्ता छैन। खतरा, अन्तिम खतरा के? मृत्यु। मृत्यु त सबैको भइराखेको छ, को बाँकी छ? हाम्रो त्यत्रो डाक्टर साहब बितेर जानुभयो, उपेन्द्र देवकोटा। जब तपाईँको जन्म भयो नि, त्यो दिन तपाईँको एउटै चिज मात्रै ग्यारेन्टी भएर तपाईँको जन्मिया छ, जन्मिनु भएको छ, अरू चिज के पनि ग्यारेन्टी छैन, तपाईँको मृत्यु अवश्य छ भनेर।
अवश्य भावी छ, भावीले लेखिदिएको छ जन्मेको दिन मृत्यु पनि।
होइन, अवश्य मृत्यु छ तपाईँको, अनि किन डराउनु पर्यो? सबैले सम्झिन्छन् मृत्यु सबभन्दा चाहिँ नि खतरा हो। म चाहिँ के भन्छु भने मृत्यु सबभन्दा
तपाईँहरूलाई जसले फोन गर्छ नि, फोन गर्दाखेरि कति माग्छ क्या,
होइन, त्यस्तो मसँग चाहिँ त्यस्तो भएन। जुन बेलामा हाम्रो आदरणीय अध्यक्षज्यूको हत्या भयो त्यसको 2-4 दिन लगातार फोन आयो, नो कलर आइडीबाट। मैले फोन उठाउँदै उठाइनँ, त्यही बदमासहरूको फोन हो भनेर। अहिले यो महासङ्घको चाहिँ नि जुन निर्वाचन सुरु भइरहेको छ, यो बिचमा म लगायत केही साथीहरूलाई नो कलरबाट आएको छ, हामी उठाउँदै उठाउँदैनौँ।
धम्की आएको छ, तपाईँहरू फोनै उठाउनुहुन्न।
अब त्यो नो कलर भन्ने बित्तिकै बदमास गुन्डाको चाहिँ फोन हो भन्ने हामीलाई थाहा छ, हामी किन उठाउनु त्यो फोन?
जयरामजी, अब जाँदा जाँदै, किनभने हामीले धेरै विकासको कुरा गऱ्यौँ, देशमा विकास हुन सकेन। तपाईँले विश्व पनि घुम्नु भएको छ, हेर्नु भएको छ, निहाल्नु भएको छ,
मैले त विदेशमा काम गरेको छु, दुबईमा गएर मेट्रो बनाएको छु, कम्बोडियामा सडक बनाएको छु, भारतमा सडक बनाएको छु।
तर त्यस्तो मेट्रो छ नि नेपालमा तपाईँ बनाउन सक्नुहुन्छ आज?
म एक्लैले भन्दैन कि ऋषिजी तपाईँ तयार हुनुपर्छ।
हामी सबै तयार छौँ।
होइन, तपाईँ कहाँ तयार हुनुपर्छ भने निर्माण व्यवसायलाई गाली गर्न बन्द गर्नु।
होइन, तपाईँहरूले गलत गर्दाखेरि गाली नै गर्नुपर्छ है, आलोचना नै गर्नुपर्छ।
तपाईँ होइन न, तपाईँ सुन्नुहोस् न, तपाईँले गलत, तपाईँले कसरी गाली गरिराख्नु भएको छ म भन्छु है।
जयरामजी,
यो टेबल तल खुट्टा छैन, यो खुट्टा छैन, अनि तपाईँले यहाँ पानी यहाँ राखिदिनु भयो र मैले यो पानी छुने बित्तिकै तलको खुट्टा हल्लिएर यो पानी चाहिँ पोखिन्छ। अनि तपाईँले के भन्नुहुन्छ भने जयरामले पानी पोखायो भनेर गाली गर्नुहुन्छ। मेरो तर्फबाट तल खुट्टा नभएको टेबलमा राखेर यो चाहिँ पानी पोखिएको भनेर स्वीकार गर्नुहुन्छ। त्यो डेप्थसँग तपाईँ पत्रकारहरू जानु पर्यो। निर्माण सुन्नुहोस् न, अझै म भन्छु, सुन्नुहोस्, निर्माण म के भन्छु भन्नु होला भने सुन्नुहोस्,
हामी गएका छौँ, गहिरामा गएर समीक्षा गरेका छौँ। कमी कमजोरी तपाईँहरूको छ भने हामीलाई छ नि, जनतालाई देखाउनको लागि हामी आजको दिन जस्तो सुकै छ नि सम्झौता नगरिकन काम गर्छौँ है।
तपाईँहरू निर्माण व्यवसाय ऐन पढिदिनुहोस्, नियमावली पढ्दै पढ्नु भएको छैन तपाईँहरू।
ऐन पनि पढेको छु मैले, नियमावली पनि पढेको छु मैले। तपाईँको नियमावलीमा के के छ मलाई थाहा छ, भन्नुहोस्।
सुन्नुहोस् न, जब निर्माण व्यवसायीको कर्तव्य भनेको तोकिएको गुणस्तरमा तोकिएको समयमा काम गर्ने, गुणस्तर तोक्दैले गल्ती गरे रहेछ भने त्यो काम निर्माण व्यवसायीको दोष हुँदैन, यति एउटा बुझिदिनुहोस्। गुणस्तर डिजाइन गर्नेले गलत डिजाइन गरिदिएको रहेछ भने त्यो निर्माण व्यवसायीको दोष हुँदैन, त्यो पत्रकारहरूले बुझ्नु जरुरी छ। निर्माण कार्य गर्न गयो, गर्न जाँदा डिजाइनै फेल खायो, 15 मिटरको पुल बनाउने भन्ने ठाउँमा 25 मिटरको चाहियो अरे भने अब त्यहाँ पुल बन्छ त? 10 मिटर थप्नलाई के गर्ने भनेर यो समस्या कति छ भनेर बुझिदिनुहोस्।
होइन, तपाईँहरूले के भन्न सक्नुपर्छ भने पत्रकारहरूले समाचार लेखिदिँदा तपाईँहरू खुसी हुनुपर्छ, दङ्ग हुनुपर्छ।
अझै पुल बनाउने ठाउँमा पुल बनाउने ठाउँमा
देखाइदिँदा तपाईँले गल्ती गरेको कुरा चाहिँ टेलिभिजनमा देखाइदिँदा तपाईँले ओहो सही गरेछ है, हाम्रो आँखा खोलिदिएछ भनेर भन्न सक्नुहुन्छ तपाईँहरू।
होइन, आँखा कसो भने ठ्याक्कै मैले गरेको गल्ती बताइदिनु भयो भने म एकदमै खुसी हुन्छु। तर गल्ती त्यहाँ डिजाइन चाहिँ नि 25 मिटर बनाउने कि 50 मिटर बनाउने भनेर निर्णय नगरिदिएर त्यो पुल रोकिया हुन्छ। ठेकदारले 4 वर्षसम्म पुल बनाएर भनेर तपाईँहरू टेलिभिजनमा देखाइदिनुहुन्छ। तपाईँहरू डेप्थमा गइदिनु पर्यो, कसैको चरित्र हत्या नगरिदिनुहोस्। जयराम लामिछानेले गरेको बदमासी जस्ताको तस्तै निकालिदिनुहोस् के
होइन, हामी जस्ताको त्यस्तै निकाल्छौँ, हामी खबरदारी गर्छौँ,
प्लिज। अब तर समाचारहरू धेरै सर्फेसमा आए, मेरो दुःख त्यहाँनिर हो।
हामी गहिराइमा गएर समीक्षा गर्छौँ, वास्तविकता के हो हामी छत्ता सुल्ल पार्छौँ।
त्यसको लागि मैले सबै पत्रकार बन्धुहरूलाई म हात जोडेर विनम्र अनुरोध गर्छु, एकचोटि समाचार लेख्नु अगाडि सम्बन्धित निर्माण व्यवसायीलाई तपाईँले जसरी अहिले मलाई ख्यार ख्यार गरिराख्नु भएको छ नि, ख्यार ख्यारेर सोधिदिनुहोस्, अनि त्यहाँबाट समाचार पर्छ।
किनभने गलत गर्नेलाई हामी छोड्दैनौँ।
यो ठेकदारकै निर्माण व्यवसायीकै बदमासी हो भनेर जब तपाईँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ, हामीलाई छताछुल्लो पारिदिनुहोस्। एकचोटि तेरो यो योजना तैँले चाहिँ यति ठगिस् रे, यस्तो चाहिँ कमसल सामान हालिस् रे, अनि सबै दोहोरो बहस गरिदिएर यो समयमा बनाइनस् रे, यसको पेस्की झिकेर खाएर भागिस् रे, जुन आउँछ नि समाचार हाम्रो विरुद्धमा, त्यो सम्बन्धित व्यक्तिलाई बोलाएर तपाईँको कठघरामा राखेर के हो भनेर उसले तपाईँलाई चित्त बुझाउन सकेन भने, चित्त बुझाउन सकेन अर्थ उसले नियतवश गलत गरेको छ भने समाचार लेखिदिनुहोस्।
जयरामजी, तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, हाम्रो देशमा छ नि अब निर्माण व्यवसायीहरू राजनीतिमा रुचि राख्छ
संसारमा डोनाल्ड ट्रम्पले के गरेछ? ऊ व्यवसायी होइन, राष्ट्रपति भएको छ। तपाईँको जागिर पनि नभएको, खेती पनि नभएको, केही पनि नभएकोले राजनीति गरेपछि त के गर्छ? भ्रष्टाचार गर्छ बाँच्नलाई पनि। उद्योग हुनेले उद्योग चलाएर उद्योगमा 1 लाख कमाउँछ भने राजनीतिमा उसले 50,000 खर्च गरेर आउनुपर्छ। प्रमोसन गर्नुहोस् व्यवसायीहरूलाई राजनीतिमा।
होइन, तर राजनीति गर्ने मान्छे व्यवसाय भयो भने त उसले त चाहिँ समाजसेवा नगर्ने भयो, जनताको चाहना अनुसार काम नगर्ने भयो, उसले त कमिसन बटुल्नै आफूलाई तल्लीन बनाउने भयो, केन्द्रित गर्ने भयो।
यो तपाईँको माइक्रोसफ्टको मालिकले 37 अरब डलर उसले कमाएको पैसाबाट समाजमा लगायो। व्यवसायीहरूलाई तपाईँ पत्रकारहरूले के भनिदिनुहोस् भने तैँले बिहान दाल भात खाने हो, दिउँसो दाल भात खाने हो, बेलुका दाल रोटी खाने हो। नेपाल आमामा बसेर कमाएको पैसा नेपाल आमामै लगानी हुन्छ। एउटा कुरा होइन होइन होइन, तपाईँ ऋषिजी त्यो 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 रोक्नु, त्यो रोक्नुपर्छ।
तर हुँदैन, धेरैको विदेशमा पनि लगानी छ निर्माण व्यवसायीहरूको। तपाईँलाई थाहा छ थाहा छैन भन्नुहोस्, छ कि छैन भन्नुहोस् तपाईँ, होइन तपाईँ बताउनुहोस् न।
होइन, एकछिन तपाईँले बुझ्दिनु, विदेशमा लगानी गर्न पाउनुपर्छ म त भन्छु, तर कसरी गर्न
तर कालो धन विदेशमा तपाईँले लगेर राख्न पाउनुहुन्न।
कालो धन मलाई लाग्छ नेपालको निर्माण व्यवसायीले एउटाले पनि लगाएको छैन। म तपाईँलाई दावाका साथ भनिदिन्छु, किनकि नेपालका निर्माण व्यवसायीसँग कालो धन छँदै छैन।
तर अकुत सम्पत्ति छ नि नेपालका निर्माण व्यवसायीहरूसँग, नाम म भन्दिनँ, दुई चारजनाको त तपाईँलाई थाहा छ नि राम्रोसँग,
कोसँग छ? तपाईँको उनीहरूको इतिहास हेर्नुहोस्, सुन्नुहोस्, मैले तपाईँलाई अघिसम्मै भनिसकेँ, ठेकेदार नभन्नुहोस्, निर्माण व्यवसायी भन्नुहोस् भन्दैछु।
खर्बौँ पति छन् ठेकदारहरू।
एउटा अर्को कुरा के छ भने नेपाल सरकारले के भन्छ भने मेरो सम्पत्ति 1 लाख देखाउनको लागि मैले 25,000 राज्यलाई कर तिरेको हुनुपर्छ हो। मैले 10 करोड राज्यलाई कर तिरिसकेको रहेछु भने, आयकर तिरिसकेको रहेछु भने मेरो सम्पत्ति कति हुनु, त्यहाँबाट क्यालकुलेसन गर्न लाउनुहोस् न नेपाल सरकारको अर्थ मन्त्रालयलाई बोलाएर। त्योभन्दा बढी रहेछ उसको पैतृक सम्पत्ति र उसले चाहिँ नि कर तिरेको भन्दा बढी भने जफत गर्न लाउनुहोस् न त्यो पैसा। त्यो त अर्थ मन्त्रालयलाई बोलाएर भन्नुहोस् न त्यो कुरा।
त्यस्ता धेरै उदाहरणहरू छन् जयरामजी, आगामी दिनमा हामी बहस गरौँला। किनभने तपाईँले मलाई एउटा कुरा बताउनु भएको थियो, तपाईँ कडा बोल्नुहुन्छ, खरो होइन सत्य पनि बोल्नुहुन्छ, खरो विचार र एउटा आफ्नो दृष्टिकोण पनि तपाईँको छ होइन, तपाईँ खरो वक्ता पनि हो जयरामजी।
कडा होइन, सत्य बोलिदिन्छु। हजुर,
तपाईँको पुल बनाउँदाखेरि पैसा नदिने नेताको, सरकारको मन्त्रीको
अहिले नै पनि तपाईँको
बताउनुहोस्, तपाईँले भन्नुभयो नि है म खुलासा गर्छु भनेर,
अहिले भर्खरै जयराम लामिछाने बढी बोल्न थाल्यो, यसलाई अब भुक्तानीहरू रोक्नुपर्छ भनेर अहिले पनि भइराखेको छ।
कुन मन्त्रीले गरेको छ भन्नुहोस् त, बताउनुहोस् तपाईँ आज किन खुलस्त पार्न सक्नुहुन्न?
अब होइन, यो कस्तो हुन्छ भन्नु होला भने यो निर्देशन कहाँबाट छ त मैले पनि पत्ता लगाउनु बाँकी छ। अब सम्बन्धित भुक्तानी निकायलाई दिने निकायलाई सोध्यो भनेदेखि माथिबाट तपाईँको नाममा त बजेटै आएको छैन, अनि किन आएन त भनेपछि त तपाईँले त यथार्थ कुरा बोल्न थाल्नु पऱ्यो बजारमा, तपाईँ त ठुलो मान्छे हुन थाल्नु पऱ्यो भनेर तपाईँको फाइलहरू जम्मै रोक्नु भन्ने आदेश छ भन्ने कुरोहरू आइरहेको छ।
सत्य तथ्य बोल्नुहुन्छ तपाईँ, नेता बन्न खोज्नुभयो तपाईँ, त्यही सरकारका मन्त्रीहरूले भने
मन्त्री नै त इन्भल्भ छन् जस्तो लाग्दैन मलाई। यसमा कर्मचारी तन्त्रको चाहिँ हात हुनुपर्छ जस्तो लाग्छ।
को छन् त संलग्न? त्यसो भए अहिले तपाईँको पैसा रोक्का भएको छ,
मैले होइन, मैले छ मेरा कुनै फाइलहरू अहिले अगाडि बढिरहेका छैन कुनै पनि चिजको।
कति पैसा रोक्का भएको छ तपाईँको?
पैसा मात्रै होइन, निर्णय नै केही भएको छैन। पैसा त अब 2 वर्षदेखि भुक्तानी दिनुपर्ने पैसाहरू पहिला बजेट छैन, सरकारसँग पैसा छैन भन्यो, अब अहिले बजेट भएको बेलामा नदिएको अवस्था पनि छ। र फाइलहरू जुन चाहिँ नि मेरो चाहिँ नि अब भनौँ न, मैले चाहिँ नि काम गर्न जाँदाखेरि 13 किलोमिटर सरकारले बनाइदिनु पर्ने बाटो नबनाइकन पुल थियो।
यसबारेमा तपाईँले मन्त्री र प्रधानमन्त्रीसँग कुरा गर्नु भएन?
अब त्यहाँ सक्ने काम त गरियो, तर त्यो पुल बनाउनुको लागि 38 टनको मिसिन लानलाई त सरकारले पहिला बाटो बनाइदिनु पर्यो। त्यसले रोकेको कामको म्याथप समेतको फाइल चाहिँ अगाडि बढाउँदैन सडक विभाग। अब यसमा त नियत कस्तो भनेर बुझ्नु पर्यो नि।
त्यसमा तपाईँ कसैलाई पैसा दिनुहुन्न, त्यसैले गर्दा तपाईँको काम भएन।
होइन, म कहाँनिर ढुक्क छु भने मसँग यथेष्ट प्रमाणहरू छन्। मलाई जतिसुकै जसले दुःख दिए पनि मैले नेपालको न्यायालयप्रति मलाई विश्वास छ। मलाई परेका सबै अन्यायहरू म न्यायालयमा लिएर गएर म त्यो निखन्न सक्छु भन्ने मलाई लाग्छ।
त्यो पैसा आउँछ न्यायालयमा गएर तपाईँ त्यो पैसा जसरी पनि असुली गर्नुहुन्छ।
होइन, पैसा आउनुभन्दा कस्तो हुन्छ भने हाम्रो पैसा भनेको 1 लाख एक वर्षसम्म पाइएन भने त्यो 90,000 हुन्छ। डलर 100 रुपियाँको डलर 117 डलर 17मा पुगिसक्यो। हाम्रो चाहिँ नि महँगी वर्षको 10-12% बढिराखेको छ। बैङ्कमै बाँडै लोन लिनु पर्यो भने नि अहिले 12 देखि 14% ब्याज तिरेपछि त्यो पाइन्छ। भन्दा त मेरो त हरेक वर्षमा त्यो 12, 13, 12 100 रुपियाँ चाहिँ घटेर गइरहेको छ। त्यतिसम्म थेग्न सक्छु जस्तो मलाई लाग्छ।
त्यसमा जाँदा जाँदै किनभने मलाई धेरैले भन्छन् ठेकदारलाई तपाईँले ऋषि धमलाजी निर्माण व्यवसायीलाई बोल्दाखेरि एउटा केही शब्दहरू प्रयोग गर्दाखेरि उहाँहरूको मनमा चिसो पस्छ। आज तपाईँ बताइदिनुहोस् त, नेपालका ठेकदारहरू अथवा निर्माण व्यवसायीहरू इमान्दार छन्,
निर्माण व्यवसाय मात्रै भन् 90% इमान्दार छन्।
10% फटा छन्? ठ्याक्कै भन्नुहोस् है।
होइन, नेपालको समाज जे छ त्यही छ।
यो व्यवसाय मात्रै तपाईँको
होइन, मैले आज निर्माण व्यवसायीको मात्रै कुरा गरेको।
होइन, निर्माण व्यवसायीहरू 90% हाम्रो कानुनले नै के छ भने हामीलाई भाग्ने ठाउँ नै छैन,
त्यसमा 90%ले राम्रो काम गरेका छन्,
एकदमै गरेका छन्,
10%ले गलत काम गरेका छन्।
त्यो पनि छ, त्यो कम्तीमा त्यो अवस्था त छ। हामी किन यही समाजमा छौँ नि, नेपाली समाजमा छौँ, त्योभन्दा हामी चाहिँ अमेरिकन समाजको या जापानिज समाजको, अरू चाहिँ नेपाली समाजको म भन्न चाहन्न।
तपाईँ पनि टिकटमा काङ्ग्रेस पार्टीमा सम्झौता गर्नुभयो 2070 सालमा,
सम्झौता
तपाईँले टिकट माग्नुभयो,
होइन,
संविधान सभाको निर्वाचन लड्नुभयो, हार्नुभयो।
यसो हो, म प्रजातान्त्रिक विचारधाराको मान्छे हुँ। किनभने म कहाँनिर मान्दिनँ एउटा कुरा भन्नु होला भने कम्युनिजमको जुन बराबरीको सिद्धान्त छ, मैले गोठालो गएको थिएँ बाख्रा लिएर जङ्गलमा, अनि मैले रातो लालटिन भन्ने किताब पढेको थिएँ कम्युनिस्टहरूको, गाउँमा बाँड्दै हिँडिन्थ्यो त्यो बेलामा, हामी बच्चा हुने बेलामा, त्यहाँ सबै बराबर गर्न सकिन्छ भनेर लेखेको थियो। अनि मैले बाख्रा चरिराखेको त्यो जङ्गलको रुखहरू हेरेँ, एउटा रुख 100 फिटको, एउटा रुख 3 फिटको, एउटा रुखको गोलाइ तपाईँको 7 फिटको छ, एउटा रुखको गोलाइ चाहिँ 5 इन्चीको छ। यो प्रकृतिमा कसले यो रुखहरूमाथि भेदभाव गरेर चाहिँ यो रुखको अवस्था यो भयो? यहाँ प्रकृतिले कसैलाई भेदभाव नगर्दा त यिनीहरू समान छन्, असमान छन्, यो समान चाहिँ हुन सक्दैन भनेर मलाई त्यो रातो लालटिन भन्ने किताब पढ्दा पढ्दै त्यो रुख हेरेर चाहिँ मैले यो असम्भव चिज हो भनेर भने।
त्यसपछि तपाईँ काङ्ग्रेस बन्नु, डेमोक्रेट बन्नु,
सबै काङ्ग्रेस होइन, म डेमोक्रेट हुँ होइन। र 70 सालको अवस्थामा मलाई के आयो भने म निर्माण व्यवसायी महासङ्घको अध्यक्ष थिएँ। महासङ्घको अध्यक्ष भनेको जिल्ला प्रशासन कार्यालयले तोकिदिएको विधानभित्र रहेर काम गर्ने भन्दा बाहेक तपाईँहरूले हेर्दा देशभरिको संस्था हो ठुलो, तर हामीलाई दिएको चाहिँ नि अधिकार र कर्तव्य छ नि त्यो लिमिटेड छ, त्यहाँभित्र मात्रै रहेर यो देशको विकास गर्नको लागि पर्याप्त छैन। मैले धेरै कुरा बुझेँ, देशमा समस्या के हो भन्ने बुझेँ। बुझेपछि म एउटा नागरिकको हैसियतले मैले चुनाव लड्नुपर्छ र मैले सुशील कोइराला दाई तत्कालीन सभापति हुनुहुन्थ्यो कङ्ग्रेसको, उहाँले पनि बोलाउनु भयो, लड्छस् भन्नुभयो, दाई म लड्छु।
त्यसमा लेनदेन भएन।
सुशील कोइराला
होइन, सुशील कोइरालाको कुरा गरेँ, तपाईँले पार्टीलाई सहयोग दिएर टिकट पाउनु भएको भन्ने चर्चा चल्यो नि त्यतिखेर, पैसा दिएर जयराम लामिछाने
त्यो होइन, एउटा मात्रै त्यसको सङ्केत दिनुहोस्, पार्टीलाई सहयोगको कुरा गर्नुहुन्छ भने सही मैले गर्ने गलत भन्दै हुनुहुन्छ।
निर्वाचनमा कङ्ग्रेसलाई तपाईँले सहयोग गर्नु, पैसा चन्दा दिनुभयो,
कसलाई दिएँ, कुन रसिदबाट दिएँ, कुन ब्याङ्कमा राखिदिएँ त्यो भनिदिनुहोस् कि। एक रुपियाँ नेपाली कङ्ग्रेसको तत्कालीन कुनै पनि नेतृत्वले मसँग सहयोग मागेको पनि छैन। सुशील दाईको शब्द के थियो भने, जयरामजी तपाईँ निर्माण क्षेत्रको उत्कृष्ट व्यक्तित्व, रामेश्वर खनाल अर्थतन्त्रको उत्कृष्ट व्यक्तित्व, तपाईँहरू दुईटा आएर चुनाव लडिदिनु भयो भने मलाई एउटा ठुलो सम्पत्ति हुनुहुन्थ्यो, तपाईँ लडिदिनुहोस् भनेर सुशील कोइराला दाईको मुखबाट आएको शब्द थियो। मैले सुशील कोइराला दाईलाई नमन गरेँ, दाजु तपाईँले यति बुझ्नु भएको रहेछ, म चाहिँ नाइ भन्न सक्दिनँ भनेर म चुनाव लडेँ।
त्यसमा लेनदेनको कुरा भएन।
तपाईँ पनि पोजिटिभली विचार गरिदिनुहोस् ऋषिजी। भएको थियो भन्थ्यो भने जयराम भएको थियो भन्छ,
जयरामले झुटो बोल्न जानेको छैन।
किन बोल्ने मैले? आवश्यकता मलाई किन झुटो बोल्नु पर्ने कारण के छ?
Thank you so much Jairamji, thank you so much, नमस्कार।
धन्यवाद।